मन्त्री काम गर्ने पनि छन् हैन। तर हेर्नुहोस्, जस्तो सुकै जे भए पनि अहिलेको मन्त्रालय, अहिलेको प्रधानमन्त्रीदेखि लिएर प्रधानमन्त्री त फाल्नै पर्छ, उहाँको त ठुलो ठुलो आश्वासन र ठुलो ठुलो भाषण अब जनताले पत्याउनेवाला छैनन्।
केपी ओलीको काम छैन,
केपी ओलीको त कामै छैन। यो भित्र भएको मन्त्रीमण्डलको पनि तपाईँको 80देखिबाट 90% जति मन्त्री यो सबै फेर्नुपर्छ हैन।
प्रचण्डको काम छैन देशमा।
प्रचण्डको त तपाईँको हेर्नुहोस्, हिजोको दिनमा चाहिँ उहाँलाई जति ठुलो पापहरू कसैलाई लाग्ला र 17,000 मान्छेको होली खेलेर आएको आजको दिनमा ती छोरीलाई मेयर बनाउने, बुढीलाई के अरे बुहारीलाई मन्त्री बनाउने, त्यसपछि अरू विभिन्न ज्वाइँदेखि लिएर हरेकलाई कुन निकायको तपाईँको ती अध्यक्ष बनाउने, उहाँलाई त्यसको लागि पठाएको हो र त्यस्तो गरेर जनयुद्ध गराएको र उहाँकै आफ्नो कार्यकर्ताले पशुपतिमा तपाईँको छर्रा बोकेर भिख मागेर बसिरहेको छ, उहाँलाई त लाज लाग्नुपर्ने होइन। त्यही गरिब जनताले छर्रा खाएर आज उहाँलाई उहाँ पुऱ्याउनु भयो, तर उहाँले त्यो जनता ती बिर्सिनु भयो, फ्यामिलीलाई च्याप्नु भयो। यसको हिसाब किताब त भोलिको दिनमा हेर्नुहोस् जनताले देखाउनेछन्। यो दिन आउँछ। धेरै अति अत्याचार भइसकेपछि दुध पनि धेरै उम्ल्यो भने पोखिन्छ। त्यो हिसाबले यिनीहरूले गर्नुभन्दा पनि अति अत्याचार गरेर हामी पनि यसरी आएकौँ। हामी सँगसँगै हाम्रो साथीहरू पनि क्रमिक रूपले अब अरू पनि आउने क्रमहरू अगाडि बढ्दैछ। त्यो हिसाबले गर्दा यिनीहरूको यो जुन चाहिँ पाप त धेरै दिन टिक्दैन, यो हामीलाई ध्रुव सत्य नै छ। यिनीहरूले गरेको गल्ती, यिनीहरूले गरेको कर्मी कमजोरी, यिनीहरूले गरेको यो देशद्रोही, यिनीहरूले गरेको यो भ्रष्टाचारीको एक दिन जनताले अवश्य हिसाब खोज्नेछन् सर।
तपाईँले भनेअनुसार देशद्रोही, अपराधी, जनताको रगतमा होली खेल्ने, जनतालाई झुटा आश्वासन दिएर भुलभुलैयामा पार्ने, होइन, यो सबै कुरा बुझेर पनि त्यही नेताको पछि लाग्ने जनतालाई चाहिँ के भन्नुहुन्छ?
एकदम एकदम हो हो। हस् हजुर, धन्यवाद
हामी युवा पुस्ताहरू देश बिग्रियो, देश बनाउनु पर्थ्यो, नेताहरूले बनाएनन् भनेर विश्लेषण गर्छौँ।
हजुर।
देश बन्ने बाटोमा गइराखेको चाहिँ देख्दै देख्दैनौँ कि ठिकै देश बिग्रिएकै हो, देश बन्ने बाटोमा नगएकै हो त?
हो, एकदम एकदमै एकदम एकदमै। यसको धेरै कुराहरू तपाईँको आधा हरेक कुराहरू हामीले हेर्छौँ देख्छौँ होइन। त्यतिकै मात्र देश बिग्रियो भनेर भन्ने कुरो भएन हजुरको।
हजुर।
हामीले चाहिँ लगभग लगभग अब हामीले हेर्ने पनि मिडियामै हो हरेक कुराहरू हो होइन। जसरी नै अहिले चाहिँ गरिब जनता, दिनदुखी जनताहरूले चाहिँ जसरी नै मत दिएर नेताहरूलाई जुन जुन ठाउँमा एउटा त्यो ठाउँमा उहाँहरूलाई पुऱ्याउनु भयो, एउटा त्यो ठुलो काम गरेको हो नि त। एउटा ती गरिब जनताले एउटा मत दिएर त्यति राम्रो ठाउँमा पुऱ्याउँदाखेरि पनि दिन दहाडे त्यो हामीले दिनदिनै त्यो हजुरको जस्तै त्यो भ्रष्टाचारको मुद्दाहरू सुन्नुपर्ने, भ्रष्टाचारको कुराहरू त्यो युट्युबदेखि लिएर विभिन्न मिडियामा आइरहने, जसरी उहाँहरूलाई पठाएको हो, जे नगर्नु भनेको त्यो हिसाबले उल्टो जनताको भावनाप्रति त्यो उल्टो भइरहेछ कि यहाँ जनताले त्यो देश राम्रो गर्नु, अलिकति तपाईँ नेताहरू चाहिँ अलिकति राम्रो हुनु, अगाडि बढ्नु, यो देशप्रति त्यो साँच्चीकै तपाईँहरूले त्यो राम्रो गरेर त्यो भोलि देश अन्तर्राष्ट्रियदेखि लिएर हरेक कुरामा त्यो हाम्रो नेता हाम्रो देश भनेर चिनियोस्, हरेक कुरामा त्यो हाम्रो देशको अगाडि नाम आओस्। यति सुन्दर देश पनि यिनीहरूले नर्क बनाए हेर्नुहोस् है। त्यो हिसाबले गर्दाखेरि त्यो लगभग लगभग चाहिँ यिनीहरूले देश बनाउन भन्ने चाहिँ अब चाहिँ मलाई चाहिँ लाग्दैन।
यो देश सुन्दर देशलाई नर्क बनाउने भूमिकामा तपाईँ को को पात्रलाई मुख्य भूमिकामा देख्नुहुन्छ?
अहिले हजुरको लगभग लगभग म अब ठ्याक्कै नाम भन्नु पऱ्यो भने त नाम त्यो भनेर साध्यै हुँदैन, आधी घन्टाभन्दा पनि बढ्ता लाग्ला सरसर्ती भन्नुपर्दाखेरि।
तैपनि 8 10 जनाको भन्नु पऱ्यो भने सकिएला।
भन्दाखेरि चाहिँ तपाईँको नेकपामा लगभग लगभग 80-90% जति छन्, नेपाली कङ्ग्रेसमा पनि त्यही छन् हाराहारी।
हजुर।
अहिलेको नयाँ दल त्यसपछि राप्रपा होइन, उनीहरू चाहिँ सीमित आफ्नो लागि मात्रै हेर्ने भए र आफ्नो परिवारको लागि। उनीहरूको अहिले चाहिँ तपाईँको काठमाडौँमा हेर्नु होला तपाईँले, हामी एउटा सानो उदाहरण मात्र दिउँ, जस्तै त्यो विष्णु पौडेलदेखि लिएर हरेक कुराहरू, अरूको घर जग्गादेखि लिएर काठमाडौँमा जग्गा कति महँगो छ, घर बनाउन कति लाग्छ, उनीहरूको छोराछोरीले के चढाएका छन्, कस्तो हिँडेका छन्, यिनीहरूले कस्तो खाएको छन्, उनीहरूको छोराछोरी विदेशमा ती महँगो महँगो युनिभर्सिटीमा पढाएका छन् होइन। यो चाहिँ अहिले सभासदको पैसाले यति साँच्चीकै पुग्छ र पुग्दैन नि त। त्यो हिसाबले गर्दाखेरि त हेर्नुहोस् यिनीहरू यहाँ ती लगभग लगभग तपाईँको 90% जति ती नेताहरू ती सिर्फ आफू मात्र बन्ने, जनताप्रति यिनीहरूलाई मरुन बाँचुन केही पनि मतलब छैन। त्यो हिसाबले गर्दाखेरि यिनीहरूले देशको बारेमा सोच्नेवाला पनि छैन। यस्तो नेताहरू हुनुभन्दा चाहिँ नहुनु नै बेस्ट छ।
नेताहरू कहाँ कहाँ चुके र आम नागरिकले नेतामाथि विश्वास गुमाए?
नेताहरू चाहिँ धेरै ठाउँमा तपाईँको चुक्नुपर्ने बोली भाषण चाहिँ एकदम मिठो, देशलाई सिङ्गापुर र स्विजरल्यान्ड बनाइन्छु भनेर भन्ने होइन।
हजुर।
हरेक कुराहरू केपी ओलीको पनि यो चुनावी प्रकरण हुनुभन्दा अगाडि, प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँको भाषण सुन्यो भने पनि बाबा देश चाहिँ अब साँच्चीकै युरोप र अमेरिकै हुन लागेको चाहिँ क्या हो भने जस्तो लाग्ने, तर यथार्थ त्यो छैन। देश कुन अवस्थामा छ अहिले हरेक कुराहरू चाहिँ हाम्रो देश चाहिँ रेमिटेन्सबाट चल्नुपर्छ। भएको तपाईँको लाखौँ युवाहरू चाहिँ तपाईँको त्यो देश विदेश बाहिर छन् होइन। ती युवाहरू चाहिँ अहिले साँच्चीकै देशको लागि चाहिँ तपाईँको त्यो युवा चाहिने हो नि त, युवाले बनाउने हो नि त देश। तर युवा यहाँ छैनन्, युवा जति भएभरको यिनीहरूले सबै लकडिसके, यहाँ केही दिनै सक्दैनन्। खालि त्यो दिने नाममा त्यो सबै तपाईँको त्यो अहिले मैले सुन्दैछु कोरोना भाइरसको नाममा पनि विभिन्न के के आउँदैछ, हरेक कुरा आउँछ, यो भित्र पनि भ्रष्टाचारको ऊहरू त्यो बाहिर आउन सक्ने सम्भावनाहरू चाहिँ धेरै छ भनेर पनि अहिले त्यो हरेक कुराहरू साथीभाइहरूले गर्छन् होइन। किनभने राजनीतिक दलको नेताहरूसँग हाम्रो पनि चिनजान छ, हामी पनि किन क्लब संस्थामा लगाइसकेपछि उनीहरूसँग भेटघाटदेखि लिएर प्रायः जसो उनीहरूले पनि सोध्छन्, सोधिसकेपछि हामीले पनि उत्तर दिनुपर्ने हुन्छ क्लब कसरी चलाएका छन्। मेरै क्षेत्र नम्बर 2 माथि माधवकर नेपाल हुनुहुन्छ, उहाँसँग पनि मेरो राम्रो छ। निरामरी पोखरेल भयो एक माथि, अब मेरो पुरानो घर भएको भएर प्रकाश मानसिंहदेखि लिएर सबैजनासँग बसेको देख्दाखेरि हामीसँग त्यो क्षणिक भेटघाट हुँदाखेरि ती बाबा देश ती एकदमै राम्रो बनाइदिनु लानु भएको छ, बाबा हामीले ती संसारकै सबैभन्दा उत्कृष्ट नेता पाएका छौँ जस्तो लाग्छ। तर साँच्चीकै ती नेताहरू ती तपाईँको बोली र भनाइमा गराइमा ती धेरै फरक पायौँ। त्यो हिसाबले गर्दाखेरि पनि हिजो हजुरलाई म एउटा कुरा सानो अवगत पनि गराउँ, हामी ती लगभग लगभग हिजोको दिनमा मिडियाभन्दा अलिकति बाहिर थियौँ।
हजुर।
हामी ती मिडियाभन्दा बाहिर थियौँ, हामी आफ्ना आफ्नै क्लब सङ्घ संस्था चलाउँथ्यौँ, भवन बनाएँ मैले प्रहरीसँग मिलेर पनि धेरै प्रभागहरू बनाइदिएँ होइन। उनीहरूलाई बस्नको लागि गाह्रो हुन्छ भनेर जस्तै अहिले कोटेश्वरको चोकमा रहेको तपाईँको प्रहरी प्रभाग वीरदेखि लिएर ठुल्ठुलो तपाईँको करोडौँ करोडको भवन पनि मैले क्लबबाट हामी मिलेर हामीले बनाएका छौँ। हामी ती एउटा ती नेताले गर्नुपर्ने काम त्यो अहिले हामी जनताले हामीले सकेको, हामीले पनि धेरै ठुलो काम गर्न सकेका छौँ भनेर भन्नु खोजेको त होइन हजुरलाई, हामीले सकेको त्यो हामीले गरेको छौँ। तर हाम्रो काम त्यो अहिले हामीले गर्नुपर्ने काम त्यो राजनेताहरूले जसरी ती यिनीहरूलाई ती नेता हामीले अगाडि राज भनेर राजनेताको उपनाम दिन्छौँ, यिनीहरूले गर्नुपर्ने हो नि त। हेर्नुहोस् त आजको दिनमा देश कुन अवस्थामा छ, देश त चरम अवस्थामा छ। अहिले तपाईँको कोरोना यदि साँच्चीकै यो देशमा तपाईँको त्यो 18-20 जना लाग्ने भने नेपालमा तपाईँको त्यस्तो खालको हस्पिटलै छैन कि जो डक्टरले त्यो राम्रोसँग कोरोनाको तपाईँको उपचार गर्न सक्छ। यसको बारेमा चाहिँ खालि पत्रकार सम्मेलन गरेको छ, अगाडि बढाएको छ, बनाउनु पर्ने तपाईँको त्यसले हस्पिटल हो। चाइनामा तपाईँको 8 दिनदेखिबाट 10 दिनसम्म उनीहरूले त्यो हस्पिटल बनाएर हामीलाई पछि थाहा भयो। तपाईँको त्यो चाइनादेखिबाट तपाईँको त्यो हङकङसँग तपाईँको बोल्ने माथि त्यो तपाईँको 55 किलोमिटर त्यो समुद्रमा पुल बनाइदियो, उनीहरूले त्यो काम गरेपछि मात्र हामीलाई थाहा भयो नि त। हाम्रो त यहाँ काम गर्नुभन्दा तपाईँको 2-4 वर्ष अगाडि नै भन्ने, त्यसपछि जनतालाई ती भएभरको केही पनि कुरा नगर्ने, झुटो आश्वासनमा दिने। मैले अघि पनि भने अब त यो देशमा यो नेताहरूलाई हामीले लहार्नुपर्छ। यो देशको नेताहरू भएर ती देश दिन प्रतिदिन तपाईँको खाल्टोमा पर्दैछ।
होइन, बनाउँछु भनेकै छन् त प्रधानमन्त्रीले अस्पतालको शय्याबाटै पनि अब देश विकासको लहरमा लागौँ, एकजुट बनौँ भनेर अपिल गर्नुभएको छ होइन।
हो हजुर,
यो कुराप्रति तपाईँलाई विश्वास छैन फिटिक्कै?
होइन विश्वास त तपाईँको विश्वास लाग्ने काम गर्नुभएको भए हामी पनि दुई अक्षर पढेको बुझेको मान्छे होइन। आज ती मिडियामा आएर यिनीहरूले गरेनन् भनेर हामी अगाडि आएको, यिनीहरूले राम्रो काम गरेको भए त हिजो जसरी ती अहिले हामीले अनौपचारिक रूपमा पनि जसरी ती रतन तिरुवाले त्यो जसरी प्रचण्डज्यूलाई जसरी ती जुत्ता हान्नुभयो, त्यो जुत्ता हान्ने ठाउँमा त सायद तपाईँको माला लगाइन्थ्यो होला नि त।
हो।
उहाँहरूले यदि राम्रो काम गरेको भए कहाँ गर्नुभएको छ उहाँले? सिर्फ मैले भने नि तपाईँको उहाँहरूको परिवार, त्यसपछि उहाँहरूको परिवार नाता गोता बाहेक उहाँहरूले अरू जनतालाई हेर्नु नै भएन होइन। जनताहरूलाई नहेरेको भएर आजको दिनमा हामी दुई अक्षर पढेको बुझेको मान्छे पनि सधैँ पछाडि बस्ने, त्यसपछि घरमा तपाईँको टिभी हेर्ने, युट्युब हेर्ने, खालि युट्युबमा मात्र कमेन्ट गर्ने, त्यो बाहेक अरू त्यो हामीले काम अब ती हामी अगाडि बढ्नुपर्छ। हामीले दुई अक्षर पढेको दुई अक्षर बुझेको मान्छे यिनीहरूले त साँच्चीकै देश खाल्टोमा हाल्दैछ भनेर हामी ती यसरी आफू अगाडि आएर अब प्रधानमन्त्रीज्यूको भाषण सुन्यो भने त हेर्नुहोस् उहाँको त हजारवटा त्यो हाँस्ने गफहरू छन्। उहाँले त अब ती तपाईँको बानेश्वरदेखि लिएर के अरे तपाईँको त्यो धुलो धुवामा त तपाईँ अहिले काठमाडौँमा धुलो धुवा नै छैन, तपाईँको मास्कै लाउनु पर्दैन भनेर पनि हावा गरिदिनु भयो। उहाँकै साइडमा बस्ने अर्कोले मास्क लगाएको हामीले पनि टिभी पत्र पत्रिकामा पनि देख्यौँ। त्योभन्दा हाँसोस्पद विषय अरू के होला र? तपाईँको त्यो हिसाबले गर्दाखेरि म प्रधानमन्त्रीज्यूलाई भन्छु उहाँले केही गर्नु पर्दैन, 5 मिनट कोटेश्वरको चोकमा उभिएर बसेर देखाइदिनुहोस् जनताले कति धुलो खाएको छन्, के खाएको छन्, लगभग लगभग त्यहाँबाट उहाँले बोलेको कुराहरू धेरै प्रमाणित हुन्छ।
भनेपछि प्रधानमन्त्रीको पनि भनाइ एउटा, गराइ अर्कै भयो।
त्यो त 100% हेर्नु तपाईँको भनाइ अनुसारले उहाँले राम्रो गर्नुभएको त हामी पनि उहाँ प्रधानमन्त्रीज्यू होइन। आजको दिनमा चाहिँ हामीले जसरी भगवान् पशुपतिनाथको जसरी कोरोना नलागोस् भनेर जुन चाहिँ हामीले हामी एउटा त्यहाँ भगवान्प्रति आस्था राख्ने भएको भएर हामीले त त्यो भन्छौँ नि त। त्यो हामीले त खास त अहिले डाक्टर साहब हाम्रो यो कोरोनालाई बचाइदिनुहोस्, अझ राज्य हाम्रो यो कोरोनालाई यस्तो गर्नु, हामीले आज पशुपतिनाथको नाम लिइरहेको छौँ, जताततै त्यही हल्ला छ। मैले पनि त्यही भन्न चाहन्छु, पशुपतिनाथ कमसेकम यो देशमाथि कोरोनाबाट चाहिँ बचाइदिनु होला। कोरोना यदि साँच्चीकै यो देशमा लाग्यो भने त यो देशको अवस्था एकदमै हामीले सोचेको भन्दा पनि बढी नाजुक हुनेछ। यो देशमा तपाईँको भोकमारी लाग्नेछ, केही पनि यो देशमा भएको आउने चिजहरू सबै बाहिरबाट हो। लगभग अहिले धेरै नाकाहरू पनि बन्द भइसक्यो। यो देशमा चाहिँ तपाईँको त्यो 86% भूमि चाहिँ तपाईँको त्यो कृषि भूमि पनि आजको दिनमा चाहिँ तपाईँको त्यो कुनै पनि नभएर हामीले जसरी त्यो इन्डियाबाट खाद्यान्न शुद्ध ल्याउनुपर्छ, योभन्दा लाजमर्दो विषयहरू केही हुन सक्ला र सर?
अहिलेको सरकारले गर्छु भनेका कुनै पनि कुरामा आम नागरिकलाई विश्वास छैन।
छैन छैन।
सरकार दुई तिहाई बहुमत नजिक छ होइन।
हो हो
दुई तिहाई बहुमतको नजिक भएको सरकारले पनि जनताका अत्यावश्यकीय सेवा सुविधाको कुरा हो, अरू धेरै ठुलो कुरा छैन। यति बेला जनताले मास्क खोजेका छन्, मास्क कालोबजारी गरिराखेका छ, नेकपाकै कार्यकर्ता त्यसमा संलग्न छन्, सरकारले संरक्षण गरिराखेका छ।
हो, एकदमै एकदम एकदमै
पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजार मूल्य 68% गिरावट आइसक्यो, नेपालमा 2 रुपियाँ मात्रै गिरावट आइराखेको छ होइन।
एकदम एकदम एकदम
यो गर्न नसक्नुको कारण चाहिँ के लाग्छ तपाईँलाई? बलियो सरकार तर कमजोर पर्फर्मेन्स, किन यस्तो भयो?
बलियो सरकार भयो तपाईँको। हामीले सरसर्ती हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि चाहिँ दुई तिहाईको लगभग लगभग पुगेको सरकार भनेर हेऱ्यौँ होइन। यो सरकारप्रति त धेरैको अपेक्षा पनि थियो, केपी ओलीले साँच्चैकै काम पनि गर्नुहुन्छ होला भनेर उहाँलाई त्यो हिसाबले पनि जनताले मत दिएको हुन्। तर उहाँले चाहिँ जुन जनताप्रति जुन जनताको उप्रति त्यो भावनाप्रति चाहिँ जुन उहाँले चोट पुऱ्याउनु भयो, अब आउने चुनावमा त सायद जनताले देखाउलान् यो राम्रोसँग जनताहरूले पनि हेरविचार गरेर बसेको छन्, हरेक उहाँले गरेको काम सबै अवलोकन गरेर बसेको छन् होइन। उहाँको गराइ र भनाइमा एउटा कुरा भयो, उहाँले चाहिँ जहिले पनि ढाँटुरा बोल्ने। तपाईँको हेर्नुहोस् न, अब पोखरामा जानुहुन्छ उहाँले चाहिँ अब पोखरासम्म रेल आउँदैछ, पोखराबाट बागलुङ त भन्नै पर्दैन, यस्ता हावा हावा भाषण गर्ने, त्यसपछि घरमा तपाईँको त्यो ग्यासको तपाईँको त्यो भण्डार पुर्याइन्छ भन्ने हिजो मैले एउटा सानो हिमालय टेलिभिजनमा पनि हेरेको थिएँ, म हजुरलाई अवगत पनि गराउँ, दुईवटा समाचार मैले हेरेँ। हिजो लगभग लगभग त्यो प्रदेशको तपाईँको एउटा त्यो कार्यक्रममा मिटिङ भइरहेको थियो, तर उहाँहरू के भनिरहनु भएको थियो भन्दाखेरि हामीसँग यति डिजेल छ, यति पेट्रोल छ, यो छ भनिरहनु भएको थियो। तर विराटनगरको तपाईँको बाहिरको बजार पेट्रोल जनता नपाएर आम जनता चाहिँ तपाईँको बाहिर मिडियामा बोलिरहेका थिए। पुरै हिमालय टेलिभिजनले चाहिँ तपाईँको सबै तपाईँको भयभरको पेट्रोल डिजलदेखि लिएर खाद्यान्न पसलहरू बन्द, ग्यास पसल बन्द भएको देखाएको। त्यो सँगसँगै अर्को पनि एउटा उदाहरण गरेँ मैले अलिकति अगाडि तपाईँको यो अलिकति मलाई त्यो अलिकति त्यस्तै लागेको भएर मैले हजुरप्रति भन्न खोजेँ। मैले हिमालय टेलिभिजनमा हेरेको थिएँ हजुरको त्यो एउटा त्यो प्रदेश नम्बर 5 मा त्यो जसरी त्यो तपाईँको दिनदुखी गरिबको लागि त्यो कर्णाली भनेको एकदम विकट ठाउँ हो हाम्रो देशको होइन।
हो,
त्यहाँ त्यो हरेक कुराहरू अहिले पनि त्यो तपाईँहरू जस्तो पत्रकारदेखि लिएर हरेक कुराहरू त्यसले हस्पिटल बनाउनुदेखि लिएर हरेक कुराहरूमा आफूले एउटा त्यो राज्यले गर्न पनि काम पनि उसले गरिरहेको छ। जसरी रङ्गशालामा त्यसले धुर्मुसले भने यो त राज्यले बनाउनु पर्ने हो नि त, राज्य कहाँ छ भनेर त त्यसले पनि जनाउँछ नि।
हो,
त्यो हिसाबले गर्दाखेरि मैले त्यो समाचार हेर्दाखेरि हजुरको त्यहाँ चाहिँ मैले के देखेँ भन्दाखेरि 20-25वटा तपाईँको एम्बुलेन्स लिएर आएको रहेछ। त्यो एम्बुलेन्सको भागबन्डा नमिलेर 2-3 महिनादेखि नै त्यो एम्बुलेन्स चाहिँ त्यो तपाईँको प्रदेशमाथि थन्काएर राखेको रहेछ।
हजुर,
बुझ्नु, त्यो एम्बुलेन्स भनेको त कति चाँडो त्यो तपाईँको ल्याउन पाएको छैन दिनुपर्ने हो नि त होइन।
हो,
त्यो त जनतालाई तुरुन्तका तुरुन्तै चाहिने चिज हो नि त, सबभन्दा ठुलो कुरो इमर्जेन्सी चिज हो नि त। तर त्यो पनि तपाईँको 2-3 महिनासम्म थन्काएर राखेर आफ्नो ड्राइभर भएन अरे, आफ्नो मान्छे भएन अरे, यो त्यो भनेर राख्ने भने चाहिँ यिनीहरूले कसरी काम गर्छन्, के गरेर काम गर्छन्, म त छक्कै पर्छु हजुर।
हजुर। भने पछाडि अहिलेको सरकार बलियो भए पनि पर्फर्मेन्समा कमजोर हुनुको कारण भनेकै काम गर्ने इच्छा शक्ति छैन, जनतालाई ढाँट छल गर्ने, छल कपट गर्ने र आफ्ना आफन्त नातागोतालाई मात्रै, कार्यकर्तालाई मात्रै भरण पोषण गर्ने, यही नियतको कारणले गर्दा दुई तिहाईको सरकार पनि असफल बन्यो भनेर जनतालाई मास्कमा कालोबजारी गर्नेलाई सरकारले त कारवाही गर्न सकेन।
एकदमै कमजोर, एकदम झुटो आश्वासन हो, आफ्नो कार्यकर्ता एकदम एकदम 100%, एकदमै 100% एकदम असफल हजुर।
तपाईँ जस्ता युवाहरू जो सामाजिक काम गर्नुहुन्छ, विभिन्न क्लबहरूमा आबद्ध हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो जिम्मेवारी पुरा गर्न सक्नुभयो कि सक्नु भएन?
हो, एकदम हजुर। मैले अझ हजुरलाई एउटा कुरा सानो अवगत गराउँ। हिजो छाडे अस्तिबाट 2 दिन जति भयो मैले ती क्लबमा तत्काल मिटिङ पनि राखेँ।
हजुर,
मैले त्यहाँ ती प्रहरी साथीहरूलाई पनि बोलाएँ होइन।
हजुर,
अब मैले त पुरै राज्य जस्तो बलियो छैन, मैले पुरै नेपाल त हेर्न सक्दिनँ होइन, तर मैले मेरो आफ्नो एरिया त हेर्न सक्छु।
हो,
म पनि त्यहाँ अलिकति परिचित मान्छे भन्नाले म सबैसँग भिलेर काम गरेको हुन्छु, हरेक कुरा बनाएको छु, हरेक कुरा गरेँ। अस्ति लास्ट टाइम चाहिँ तपाईँको हाम्रो त्यो केपी सरकारदेखि लिएर यो देशको तपाईँको भूपू आइजिबी अहिले सर्वेन्द्र खनालदेखि लिएर विभिन्न आर्मीको कर्नेल जनदेखि लिएर हजुरलाई पनि थाहा छ कि थाहा छैन, वातावरण दिवसको दिन थियो कोटेश्वरदेखिबाट हजुरको कलङ्कीसम्म वृक्षारोपण गरियो। त्यो वृक्षारोपण चाहिँ आजको दिनमा सबै मऱ्यो। लगभग लगभग तपाईँ 1-2% बिट बोलेर होला, त्यो लगभग लगभग त हजुरको 45 लाखभन्दा माथिको के अरे 1 करोड 45 लाखभन्दा बढीको वृक्षारोपण चाहिँ सबै मऱ्यो।
हजुर,
मैले त्यसको बारेमा चाहिँ आवाज उठाएँ, मैले त्यसको बारेमा त्यो ओडामा गएँ, नगरपालिकामा गएँ, विभिन्नलाई भने, हरेक कुरा भने, यो चाहिँ तपाईँहरूले यत्रो खर्च गरेर गर्नुभयो, तर यस पछाडि चाहिँ तपाईँले एक दिन पनि यसलाई पानी हाल्ने काम पनि गर्नु भएन, स्याहार्नु पनि भएन, यसको जिम्मेवारी चाहिँ हामीले जति सक्छौँ त्यति हामी लिन्छौँ भनेर अहिले त्यसमाथि मैले प्रत्येक त्यो पसलको लाइनमाथि प्रत्येकलाई, हुन त धेरै बोट बिरुवा मरिसक्यो सर, पानी हाल्न पनि बाँच्दैन रहेछ, तर जति छ त्यसमाथि मैले अहिले पानी हाल्ने वातावरण चाहिँ मैले अहिले प्रत्येक पसललाई एक एकवटा जिम्मेवारी म आफै हिँडेर मैले 2-3 घन्टाको कार्यक्रम चलाएर गरेँ।
हजुर,
र छाडे अस्ति चाहिँ मैले भर्खर के गरेँ भने कोटेश्वरमा मेरो लगभग लगभग सबैजनासँग सङ्गत, हरेक ठाउँमा म पुग्ने, स्कुल कलेज सङ्घ संस्था जति पनि सङ्घ संस्था छ हरेक कुरा म कोटेश्वरमा पुगेर चाहिँ मैले एउटा मिटिङ राखेर मैले प्रहरी साथीहरूलाई पनि बोलाएँ। हरेकलाई राख्दाखेरि मैले के भन्ने, यदि हाम्रो कोटेश्वर 32 वडाभित्र अथवा मलाई बानेश्वरमा पनि चिन्छन्, म बानेश्वरमा पनि यो राख्दैछु, बानेश्वरमा चाहिँ म भोलि राख्दैछु, किनभने सबैको वातावरण त्यो अनुसारले मिलाउनु पऱ्यो, सबैको जागिर छ, हरेक कुरा छ। त्यहाँ चाहिँ यदि कुनै पनि ठाउँमा कालो मास्क बजारी चाहिँ यदि दायाँ बायाँ भएको रहेछ, मास्क चाहिँ यतिमा भन्दा यतिमा बित्दो रहेछ भने मेरो नम्बर चाहिँ सबभन्दा पहिला चाहिँ मलाई फोन गर्नु, यसको अगाडि सबभन्दा अगाडि आएर उभिने काम चाहिँ म गर्छु भनेर मैले अहिले लगभग लगभग त्यहाँ धेरैजनालाई मेरो नम्बर दिएको छु।
हजुर,
त्यो साइडमा पसलहरू, किराना पसलहरू, त्यो जुन चाहिँ त्यो उहाँहरूलाई थाहा नहुँदाखेरि जुन चाहिँ त्यो अब क्लिनिकहरूमा बेचिन्छ त्यसको साइड साइडको अलिकति परको पसलहरूलाई मेरो नम्बर दिएको छु, यिनीहरूले चाहिँ अलिकति चाहिनेभन्दा बढ्तामा बेच्यो भने अथवा त्यो कालोबजारी गरिरहेको छ भने तपाईँलाई थाहा भयो भने मेरो नम्बर दिनु भनेर अहिले लगभग लगभग 32 माथि 32 पुरैमा त हामीले भ्याएको छैनौँ, तर धेरै ठाउँमा चाहिँ 32को लगभग लगभग धेरै ठाउँमा चाहिँ अहिले हामीले एउटा त्यो कार्यक्रम राखेर यस्तो छ भने चाहिँ हामीलाई भन्नुहोस् भनेर मेरो र मेरो एउटा साथीको व्यक्तिगत नम्बर हामीले दिएर हामी त्यसरी अगाडि बढिरहेको छौँ।
हजुर। ग्यासमा कालोबजारी गर्नेलाई के गर्नु भएको छ?
कालो ग्यासमा कालोबजारी गर्नेलाई चाहिँ हजुरलाई यो कुरा पनि भनौँ, योभन्दा अगाडिको जुन चाहिँ 6 महिना इन्डियाले जुन चाहिँ नाकाबन्दी हाम्रो देशमा गर्यो त्यतिखेर ती गृहलक्ष्मीको हाम्रो एरियामा गृहलक्ष्मीको डिपो थियो।
त्यो कृत्रिम अभाव सृजना गरिराखेका छन्। हो, हजुर,
गृहलक्ष्मीको डिपो हुँदाखेरि त्यो गृहलक्ष्मीको डिपो चाहिँ हाम्रो आफ्नो टोलमा भएको भएर सबभन्दा प्राथमिकता त्यो हामीलाई हुनुपर्छ भनेर मैले लगभग लगभग एउटा ट्रकमा चाहिँ तपाईँको लगभग लगभग 400 चान्चुनवटा ग्यास हुँदो रहेछ। योभन्दा अगाडि चाहिँ मैले 400 चान्चुनवटा चाहिँ मैले क्लबमा राखेर उहाँहरूकै मान्छेलाई पनि राखेर, अब ग्यासको पैसा त उसको त दिनु पऱ्यो, त्यो पैसा लिएर मैले ग्यास त्यसरी पनि क्लबमै राखेर पनि बाँड्थेँ त्यो चाहिँ तपाईँको भाटभटेनीभन्दा पछाडि।
हो, ए अँ,
र अहिले चाहिँ मैले ग्यासहरूमा कुरा गर्दाखेरि हिजो भर्खर मलाई एउटा ग्यासको फोन पनि आएको थियो हजुरको, अनि उहाँले चाहिँ मलाई के भन्नु, सुनिलजी अलिकति तपाईँको ग्यास अलिकति सर्टेज हुने कन्डिसन भयो, ग्यास लिनलाई चाहिँ आउनु होला भनेर उहाँले भन्नुभयो। मैले उहाँलाई के भने मेरो एउटा पकिरहेको छ, लास्ट कन्डिसनमा छ, मसँग एउटा छ, तपाईँ यो दिनदुखी गरिबलाई दिनु होला भनेर मैले व्यक्तिगत त्यो भने।
अँ,
तर हामीले अहिले यो ग्यासको लागि पनि यो मास्क सँगसँगै हामीले यो ग्यासको कुरा पनि उठाएका छौँ होइन।
हजुर,
ग्यास पसलमा त ग्यास छ कि छैन, अहिले चाहिँ हामी त्यो लगभग लगभग 2 दिन एक दिनमा त्यो तपाईँको बेलुका बेलुका ती कहिले म कहिले अहिले गएर त्यो ग्यास डिपोमा हामी त्यो गएर आफै हेर्छौँ, गरिरहेछौँ।
ए अनुगमन गरिराख्नु भएको छ।
हामीले अहिले आफैले गरेर त्यो अस्ति पनि तपाईँको 8-10 वटा चाहिँ तपाईँको त्यो ग्यासहरू हामीले पायौँ, त्यो ग्यासहरू चाहिँ हामीले सम्बन्धित मान्छेहरूलाई बोलाएर पनि दिने काम पनि गऱ्यौँ। यसरी चाहिँ तपाईँहरूले लुकाउने काम यदि अबदेखिबाट तपाईँलाई यो एउटा चाहिँ तपाईँको चेतावनी भयो, अब पनि तपाईँले यो साँच्चीकै यस्तो गरेर चाहिँ तपाईँले यस्तो लुकाउने काम गर्नुहुन्छ भने हामी प्रहरी लिएर आएर तपाईँको सिलाबन्दी गर्नुपर्छ कि यो सिलबन्दी गर्नुपर्छ कि हामी त्यसरी अगाडि बढ्छौँ। हामीले सक्ने चाहिँ अब हाम्रो तर्फबाट धेरै गर्न त सकेन होला सर, तर हामीले सक्ने चाहिँ हामीले गरिरहेकै छौँ।
गरिराख्नु भएको छ है।
हजुर
ओली सरकारका प्रभावशाली मन्त्री थिए गोकुल बास्कोटा, 70-75 करोडको बार्गेनिङ सुनियो, तर त्यसको भित्री आशय त अरब नै खाने थियो होइन।
हजुर एकदम। अरबै
बास्कोटा काण्डमा त तपाईँ बोल्नु भएन नि।
म बास्कोटा काण्डमा धेरै ठाउँमा बोलेँ। बास्कोटाको सरको मलाई लगभग लगभग मैले अरू मिडियामा पनि 70-80% जति मलाई गोकुल बास्कोटाको बारेमा थाहा छ।
हजुर।
उहाँ हिजोको दिनमा पत्रकारिता हुनुभन्दा अगाडि पनि मैले उहाँलाई राम्रोसँग चिन्छु, उहाँले मेरो नामै सम्बोधन गरेर बोलाउनुहुन्छ। म अस्ति बम काण्ड हुँदाखेरि पनि उहाँको घरमै गएको थिएँ। यो यहाँको अहिले काठमाडौँमा अहिले लेटेस्ट उहाँको बनेको घर र मेरो घर चाहिँ अलिकति फरक छ, लगभग लगभग तपाईँको 5-7 मिनटको बाटो हो।
ए हजुर।
तर म त्यो काण्ड भइसकेपछि त्यहीँ पुगेको थिएँ। मैले यही अनलाइनको साथीलाई पनि म त्यहाँ भेटेको थिएँ।
हजुर।
मैले पनि त्यो लास्ट पिरियडमा 2:30-3 बजी पछाडि त्यो घरभित्रको जसले त्यो साँच्चीकै त्यहाँ त्यो भनिरहनु भएको थियो, सायद हाम्रो गोकुल बास्कोटाको भन्दा पनि अर्को एउटा त्यो कपिल देव रेग्मी भन्ने दाइको चाहिँ सबभन्दा धेरै घर ठुलो क्षति भएको थियो।
क्षति भएको छ, क्षति हो।
मैले एक दुईवटा युट्युब च्यानलको साथीहरू त्यहाँ पछि लास्ट पिरियडमा जो जो आउनुभएको थियो, तपाईँले त्यो कमसेकम हाम्रो नेपाली समाज भनेको यस्तो छ, तपाईँले बुझ्नु होला दाइ, भोलि त यो भुइँचालोले गयो भनेर भन्देला अथवा के भन्देला भनेर चाहिँ मैले अनलाइनको साथीहरू दुईजनालाई त्यहाँभित्र लिएर गएर उहाँको पुरै घर खिच्न लगाएको थिएँ।
अह। अह।
पुरै घर खिचेर चाहिँ त भोलि चाहिँ तपाईँले त्यतिखेर चाहिँ तपाईँको उहाँले भन्दै हुनुहुन्थ्यो वडा पनि आएन, त्यसपछि नगरपालिका आएन, साह्रै दुःख व्यक्त गर्दै हुनुहुन्थ्यो। अब त्यो पछाडि म हिँडिसकेपछि आउनु भने थाहा छैन, लगभग लगभग म बिहान तपाईँको 8-9 बजीदेखिबाट बेलुका 4 बजीसम्म चाहिँ त्यो टोलभित्र त्यही एरियामै थिएँ, म आफै बसेको थिएँ। किनभने गोकुल बास्कोटाको बारेमा मैले अघि हजुरले सोध्नुभयो, गोकुल बास्कोटाको बारेमा मलाई धेरै कुरा थाहा छ। उहाँको पत्रकारिता गर्नुभन्दा अगाडि उहाँको शिक्षा के हो, उहाँ कति पढ्नुभएको छ होइन, उहाँ कुन धरातलबाट आउनुभएको, उहाँको फ्यामिली कस्तो थियो, हिजोको दिनमा उहाँले उहाँले त्यो बा भनेको केपी बाले बालकोटमा कति समय राख्नुभयो, अहिले लास्ट पिरियडमा उहाँको त्यो बनेको घर चाहिँ मलाई सायद त्यो चाहिँ थाहा थिएन। हुन त अब त्यो काठमाडौँमा अब हजुरले पनि विचार गर्नु होला, त्यहाँतिर अब लगभग मैले बुझेको पछि आनाको त्यहाँतिर हजुरको 40-45 लाख रुपियाँ आनाको जग्गा छ, उहाँको 4-5 आनाको जग्गामा त्यो घर बनेको छ, लगभग त्यो 2-4 करोड त त्यहीँ लाग्छ।
हो।
भनेपछि देखिने कुरा त त्यो आँखाले स्पष्ट देख्ने कुरा त त्यहाँ छ। भनेपछि एउटा तपाईँको मन्त्री भएको मान्छेले, मैले साँच्चीकै अघि हजुरलाई अवगत पनि गराएँ, एउटा सभासदले एउटा मन्त्रीको तलब कति हुन्छ, म यहीँ काठमाडौँको लोकल बासिन्दा, 2-4 ठाउँमा जग्गा छ, जमिन छ, हरेक कुरा छ, बुवा आमा शिक्षित छन्, हरेक कुरा हुँदा त बाँच्नलाई यति गाह्रो छ भने यिनीहरूले भ्रष्टाचार गरेको छैन भनेर त सानो उदाहरण त त्यो घरबाट पनि देखिन्छ। यिनीहरूको पैसाले त्यो घर बनाउने पैसा अहिले लास्ट अहिलेको पिरियडमा आएर बन्छ कि बन्दैन। मलाई त गोकुल बास्कोटामा धेरै कुरा थाहाको भएर मैले 2-4वटा मिडियामा उहाँको बारेमा खरो रूपले नै आफूले बोलेको छु।
यस्ता भ्रष्टाचारीलाई के घरमा बम पड्काएर समस्या समाधान हुन्छ कि के गर्नु पर्ला?
होइन, यस्तो भ्रष्टाचारलाई त हेर्नु, सबभन्दा सुरुमा मैले बोलेको पनि यस्तो भ्रष्टाचारलाई त मेरो एकदम खरो कुरा पनि छ, यो देश बिग्रेको भनेकै भ्रष्टाचारले हो।
हो।
यो दलदलमा फसेको हेर्नुहोस्, हजुरको लगभग लगभग 80 लाखभन्दा बढी ती युवादेखि लिएर नेपालीहरू बाहिर छन्। आज प्रत्येक तिनीहरूको त्यो बाकसमा लास आइरहेको छ, 3-4वटा लास त्यो तपाईँको एयरपोर्टमा आइरहेको छ।
हो।
त्यो एयरपोर्टमा प्रत्येक त्यो बाकसमा जो लास आएको छ त्यसको आमा बाउलाई सोध्नुहोस् त कति पीडा छ भनेर तिनीहरूलाई थाहा छ।
हो, हो।
अहिले हामीले बाहिरबाट अवलोकन गर्दाखेरि हेर्दाखेरि केही जस्तो लाग्दैन, ए भ्रष्टाचार त गरेछ नि, घर त बनाएछ नि भनेर लाग्छ, तर प्रत्येक चिज त्यो चिजसँग जोडिएको हुन्छ। त्यही भ्रष्टाचार भएको भएर देश विकास नभएर त्यो प्रत्येक युवा अहिले बाहिर गएर बाकसमा लास भएर अहिले आउनु परिरहेको छ। तिनीहरूलाई कति पीडा छ होला, तिनीहरूको आमा बाउलाई, तिनीहरूलाई भन्दा बढी अरू कसैलाई थाहा होला र त्यो हिसाबले गर्दाखेरि गोकुल बास्कोटा जस्तो यो भ्रष्टाचारी यस्तो देश यो जुन चाहिँ यिनीहरूले डुबाउने काम गरेको छ, यस्तो मान्छेहरूलाई मैले बारम्बार मिडियामा मैले योभन्दा अगाडि पनि भने यस्तोको त सकिन्छ भने ती हुन त कानुनमा यो छैन होला, आफ्नो ठाउँमा छ, यदि ती सकिन्छ भने कानुनमा राखेर भए पनि यस्तोको चाहिँ नागरिकता खोसेर यो देशको डाँडा कटाउनुपर्छ।
भनेपछि देश विकासका द्रोही भनेका गोकुल बास्कोटा प्रवृत्तिका मानिसहरू हुन्, होइन?
एकदम एकदम
जो सत्तामा छन्, शक्तिमा छन्, जिम्मेवारीमा छन् र तिनले चाहिँ त्यसको दुरुपयोग गरेर व्यक्तिगत लाभ लिने प्रयास गर्छन्, तिनीहरूको कारणले गर्दा देश जहाँको तैँ भन्दा पनि अझ तलतिर।
हो, एकदम तल गएर। हजुरलाई एउटा सानो अवगत पनि गराउँ, हिजोको दिनमा हजुरको मरुभूमि भएको देशहरू जस्तै दुबई, कतार, यिनीहरू देशहरू हिजोको दिनमा कस्तो थियो होइन, हामीलाई सबै हामीले पढेको छौँ, हेरेको छौँ।
हो, हो, हो। हो, हो।
कोरियालाई हिजो हामीले खाद्यान्न यहाँबाट पठाउँथ्यौँ, हरेक कुरा थियो। त्यो देश आज कहाँ छन्?
हो।
ती देश त्यस्तो ती तपाईँको नर्क जस्तो देश पनि उनीहरूले राम्रो नेता पाएर आज स्वर्ग बनाए।
हो।
आज हाम्रो स्वर्ग जस्तो देश पनि यिनीहरूले नर्क बनाए। त्यहाँबाट धेरै कुराहरू थाहा हुन्छ। हो, यसमा तपाईँको सबै विरोध मात्र गर्ने भन्दा पनि मैले एक दुईवटा कुरा अहिलेको लास्ट टाइममाथि एक दुईवटा कुरा चाहिँ मलाई आफूलाई व्यक्तिगत मन पऱ्यो। हामीले किनभने मन परेको कुरालाई मन परेको हुन्छ। अहिले जसरी चाहिँ अहिले भौतिक तथा यातायात मन्त्री हुन्छ बसन्त कुमार नेमाङ, म नि काठमाडौँको विभिन्न ठाउँमा छिरिरहेको हुन्छु। उहाँले जसरी पनि हिजो रघुवीर महासेठले यातायात मन्त्री हुँदाखेरि जसरी काम गर्न सक्नु भएन, अहिले त्यो बसन्त कुमार नेमाङले त्यो भित्रभित्र बाटोमा राम्रोसँग पिच गरिरहनु भएको छ। किनभने हामीले राम्रो गरेको मान्छेलाई राम्रो पनि भन्नुपर्छ, हौसला पनि दिनुपर्छ, अगाडि पनि बढाउनुपर्छ।
भन्नुपर्छ।
जसले गरेको छ त्यसलाई त राम्रो भन्नु पऱ्यो नि। हिजोको दिनमा सरकारले जसरी पनि चाइनाबाट हुनाइबाट जसरी फर्स्ट कोरोना सङ्क्रमित छ भनेर जसरी पनि भक्तपुरको क्वारेन्टाइनमा ल्याएर जसरी पनि विद्यार्थीहरूलाई राखे, हामीले मिडियाबाट हेरौँ, त्यो विद्यार्थी एकदम खुसी भए, सरकारप्रति वाह वाह हामीलाई त्यो राम्रोसँग सरकारले राख्यो, हामीले सोचेको भन्दा पनि बढी राम्रो भन्दाखेरि त्यो समाचार हेर्दाखेरि हामीलाई पनि खुसी लागेको थियो। सरकारले त हामी त सरकारले नराम्रो काम गरोस् भनेर हिँड्ने मान्छे होइन नि त, सरकारले कमसेकम राम्रो काम गरिदियोस्। सरकारले हामी त एउटा त तपाईँको उनीहरूको गल्ती कमी कमजोरी उठाइरहेको छौँ नि त, तर हामी गल्ती कमी कमजोरी उठाउने मान्छेलाई त मैले प्रत्येक हेरिरहेको छौँ, यिनीहरूले चाहिँ अलिकति दुश्मनको भावनाले हेर्ने होइन। मेरो गल्ती कमी कमजोरी हजुरले भनिदिनु भयो भने त म त सुध्रिने मौका पाउँछु नि त, तर यिनीहरूले त उल्टो सोच्ने कि हाम्रो नेतालाई यस्तो भन्यो उस्तो भन्यो होइन। एक दुईवटा मन्त्रालयको जस्तै चाहिँ मैले चाहिँ सबभन्दा ठुलो आश हजुरलाई भनौँ, मैले घनश्याम भूषालको राखेको थिएँ। मैले बाहिर हेर्दाखेरि उहाँलाई एकदमै राम्रो लाग्थ्यो कि मलाई व्यक्तिगत रूपमा अरू कसलाई कस्तो लाग्छ थाहा छैन। उहाँ चाहिँ सबभन्दा सुरुमा कृषि मन्त्री हुँदाखेरि अलिकति खुसी, धेरै खुसी म पनि थिएँ कि आहा एउटा त्यो राम्रो मन्त्री आजको दिनमा कृषि मन्त्री भयो भन्दाखेरि उहाँले चाहिँ सबभन्दा पहिला उखुको त्यो माग पुरा गरिदिनुहुन्छ होला भनेर मैले सोचेको थिएँ। तर उहाँ चाहिँ अहिले मन्त्री भएपछि कहाँ हराउनु भयो, हराउनु भयो। अब त्यस्तो विडम्बना पनि छ, कुनै मन्त्री काम गर्ने पनि छन् होइन। तर हेर्नुहोस् जस्तो सुकै जे भए पनि अहिलेको मन्त्रालय, अहिलेको प्रधानमन्त्रीदेखि लिएर प्रधानमन्त्री त फाल्नै पर्छ, उहाँको त ठुलो ठुलो आश्वासन र ठुलो ठुलो भाषण अब जनताले पत्याउनेवाला छैनन्।
केपी ओलीको काम छैन,
केपी ओलीको त कामै छैन। यो भित्र भएको मन्त्रीमण्डलको पनि तपाईँको 80देखिबाट 90% जति मन्त्री यो सबै फेर्नुपर्छ होइन।
प्रचण्डको काम छैन देशमा।
प्रचण्डको त तपाईँको हेर्नुहोस् हिजोको दिनमा चाहिँ उहाँलाई जति ठुलो पापहरू कसैलाई लाग्ला र 17,000 मान्छेको होली खेलेर आएको आजको दिनमा ती छोरीलाई मेयर बनाउने, बुढीलाई के अरे बुहारीलाई मन्त्री बनाउने, त्यसपछि अरू विभिन्न ज्वाइँदेखि लिएर हरेकलाई कुन निकायको तपाईँको ती अध्यक्ष बनाउने, उहाँलाई त्यसको लागि पठाएको हो र त्यस्तो गरेर जनयुद्ध गराएको र उहाँकै आफ्नो कार्यकर्ताले पशुपतिमा तपाईँको छर्रा बोकेर भिख मागेर बसिरहेको छ, उहाँलाई त लाज लाग्नुपर्ने होइन। त्यही गरिब जनताले छर्रा खाएर आज उहाँलाई उहाँ पुऱ्याउनु भयो, तर उहाँले त्यो जनता ती बिर्सिनु भयो, फ्यामिलीलाई च्याप्नु भयो। यसको हिसाब किताब त भोलिको दिनमा हेर्नुहोस् जनताले देखाउनेछन्। यो दिन आउँछ, धेरै अति अत्याचार भइसकेपछि दुध पनि धेरै उम्ल्यो भने पोखिन्छ। त्यो हिसाबले यिनीहरूले गर्नुभन्दा पनि अति अत्याचार गरेर हामी पनि यसरी आएकौँ। हामी सँगसँगै हाम्रो साथीहरू पनि क्रमिक रूपले अब अरू पनि आउने क्रम, अरू पनि आउने क्रमहरू अगाडि बढ्दैछ। त्यो हिसाबले गर्दा यिनीहरूको यो जुन चाहिँ पाप त धेरै दिन टिक्दैन, यो हामीलाई ध्रुव सत्य नै छ। यिनीहरूले गरेको गल्ती, यिनीहरूले गरेको कर्मी कमजोरी, यिनीहरूले गरेको यो देशद्रोही, यिनीहरूले गरेको यो भ्रष्टाचारीको एक दिन जनताले अवश्य हिसाब खोज्नेछन् सर।
तपाईँले भनेअनुसार देशद्रोही, अपराधी, जनताको रगतमा होली खेल्ने, जनतालाई झुटा आश्वासन दिएर भुलभुलैयामा पार्ने होइन, यो सबै कुरा बुझेर पनि त्यही नेताको पछि लाग्ने जनतालाई चाहिँ के भन्नुहुन्छ?
एकदम एकदम हो हो। एउटा कुरा चाहिँ के रहेछ भने हजुरको अनि जनता चाहिँ कस्तो हुँदो रहेछन् भने कार्यकर्ता, यिनीहरूको कार्यकर्ता चाहिँ कस्तो हुँदो रहेछ भने केही पाउने आश र भोलि केही गर्देला अथवा कुनै पनि ठाउँमा पुर्याइदेला होइन, अलिकति नुन खाएको सोझो गर्नु पऱ्यो भन्ने हुन्छ नि।
हजुर
यिनीहरूलाई यो कुरा सबै थाहा छ।
हजुर
हजुरलाई एउटा कुरा भनौँ, यिनीहरूलाई यतिसम्म पनि थाहा छ यिनीहरूको कार्यकर्तालाई भने यिनीहरूले हाम्रो ती काङ्ग्रेसको अहिलेको नेकपाको कुरा गरौँ, जुन चाहिँ माओवादी एमाले जोड दिएर जुन चाहिँ नेकपा भने नेकपाले विजय कुमार गच्छेदारको भ्रष्टाचार राम्रोसँग देख्छ। विजयबहादुर गच्छेदारको काङ्ग्रेसको नेवी सङ्घले चाहिँ हजुरको त्यो गोकुल बास्कोटा राम्रोसँग भ्रष्टाचार छ।
हो
यिनीहरू कतिसम्मको अन्धो रहेछन् भने यिनीहरूले आफूले आफ्नो पार्टीले गरेको चाहिँ देख्दैन। अहिले साँच्चीकै भन्ने हो, अहिले चाहिँ मलाई हामीले त यो विद्यार्थीले चाहिँ अहिले त सबभन्दा पहिला त गोकुल बास्कोटालाई जेल हाल्नु पऱ्यो भनेर अनुराग सेबु अहिले रोडमा आउनुपर्ने हो नि त।
हो
कहाँ आयो त अनुराग सेबु? अनुराग सेबु चाहेको चुक हामीले कहीँ बोलेको सुनेको छौँ छैनौँ नि। गल्तीलाई त गल्ती भनेर यिनीहरूले अहिले त्यो गोकुल बास्कोटालाई बाहिर राख्न नहुन्थ्यो। केपी ओलीले त प्रधानमन्त्रीज्यूले देशको अभिभावकले अहिले घरमा राख्नु भएको छ, उहाँलाई घरबाट निकालेर तुरुन्तका तुरुन्तै टेकु परिसरमा राख्ने हो कि अथवा अख्तियारमा राख्ने हो, उहाँलाई तुरुन्तै कारवाही गर्नुपर्छ। यिनीहरू सबभन्दा पहिला त यिनीहरूले बोल्नु पर्ने हो नि त। तर यिनीहरूको काम त हामीले गरिरहेको छौँ, किनभने हामीले यिनीहरूको नुन खाएको छैनौँ।
छैन
हामीले त्यो तपाईँको जे देखेको छौँ त्यही भन्छौँ। भोलिको दिनमा नेताहरू सप्रेलान्, यिनीहरूले त भोलिको दिनमा त नेताहरूलाई झन्झन खाल्टो मान्ने काम गरिरहेको छ नि त। गल्ती गरेको छैन हजुर भन्ने, नमस्कार गर्ने, ज्यू ज्यू गर्ने, मेरो आफन्तलाई त यसरी जागिर लगाइदिनुहोस् भन्ने, उसो गर्ने, यिनीहरूले त एकछिन क्षणिकको लागि त यिनीहरूले आफ्नै तपाईँको त्यो छोराछोरीप्रति घात गर्दैछ नि त। यिनीहरू त भोलि त अहिले तत्काल अलिकति जिउ शारीरिक राम्रो छ, ठिक छ, भोलिको दिनमा बुढेसकाल भइसकेपछि छोराछोरी विदेश पढ्न जाँदाखेरि यहाँ तपाईँको नुन पानी दिने मान्छे पनि नहुँदाखेरि त्यतिखेर चाहिँ हामीले बोलेको यिनीहरूलाई झलझल याद आउँछ कि यिनीहरू साँच्चीकै देशको लागि बोलेको रहेछन्। यिनीहरूले त हेर्नुहोस् नेताले गरेको गल्ती त कहिले पनि देख्दैनन् सर, किन यिनीहरूको सबभन्दा ठुलो यिनीहरूले नुन खाएको छन् त्यहाँबाट। त्यो हिसाबले गर्दा केही पाउँछु भन्ने आश छ, भोलिको दिनमा त्यो कुनै ठाउँमा पदमा पुर्याइदेला भन्ने आश छ। यिनीहरूबाट त यिनीहरूले अबको विद्यार्थी नेताबाट पनि मैले अरू मिडियाहरू पनि हेर्थेँ, अबको दिनमा त्यो विद्यार्थीहरू आयो भने अथवा युवाहरू आयो भने देश बन्छ होला, यो बुढाहरूलाई चाहिँ सबैलाई फाल्नुपर्छ भनेर सोध्थेँ। मैले चाहिँ मेरो व्यक्तिगत हजुरले सोध्नुहुन्छ भने चाहिँ अबको यो पछाडिको युवा आएर पनि यही स्थितिमाथि यो देश बन्नेवाला छैन,
अहिलेकै नेताहरूको स्कुलिङमा हुर्केका युवाहरूबाट पनि देश बन्दैन।
चान्सै छैन।
भनेपछि निष्कर्षमा हामी यो पुगौँ कि देशमा देशको माया ममता माटोको प्रेम भएका सच्चा नेपाली नागरिक रहेनछन्, सबै पार्टीका कार्यकर्ता मात्रै रहेछन्।
हजुर होइन सर, अहिले त
त्यही हुँदा जनताले नेतालाई खबरदारी गर्न सकेनन्, नेताले मनलाग्दी गरे।
हजुरको हिजोको भन्दा अलिकति अब मैले हजुरलाई म एउटा कुरा पनि अवगत गराउँ, यो 2036 साल र 2046 साल होइन, जनताहरू दुई अक्षर पढेको छन्, मिडिया यति शक्तिशाली भइसक्यो।
होइन, हो हो,
हिजोको दिनमा यदि साँच्चीकै 2036 साल र 46 सालै यदि हुन्थ्यो भने गोकुल बास्कोटाको मान्छेलाई जनतालाई थाहा पनि हुँदैन थियो भ्रष्टाचार गरेको।
थाहा हुन्थेन हो, उनले अब कति खान्थे कति खान्थे।
उसले राजीनामा पनि दिँदैन थियो होला, उसले खाएको खाइ हुन्थे, 5 वर्ष उसले कार्यकाल मजाले अब कतिसम्म टिक्थे त्यतिसम्म खाइरहन्थे।
हो
आजको दिनमा जनता त्यो छैनन्, जनता धेरै बुझ्ने भइसक्यो। हिजोलाई हजुरलाई एउटा सानो अवगत पनि गराउँ, कुनै पनि पार्टीमा नलागेको यिनीहरूले त गुठी विधेयक पनि ल्याउन खोज्यो हो नि त यहाँ होइन।
हो
गुठीको जस्तो एउटा त्यो धर्म, यिनीहरूले त्यो धर्म नासेर एउटा त्यो देशको एउटा त्यो सबभन्दा ठुलो कुरा नासेर देशलाई सखा बनाउनु खोज्यो नि त यिनीहरूले। तर त्यो प्रति त्यो जनता एकजुट भएर त्यो मण्डलामा आए, कुनै पनि पार्टीको झन्डा नबिकन आएर यिनीहरूलाई हल्लाएको हो नि त, यिनीहरूको विधेयक त रोकेको हो नि त।
हो
अब त हेर्नुहोस् हजुरको हिजोको दिन हेरिकन चाहिँ जनताहरू धेरै बुझ्ने भइसके, हामी आएको छौँ, अरू आउँदैछन्, अरू हरेक कुराहरू मैले देखिरहेको छु, मिडियामा देखिरहेको छु, मैले पनि त्यो अनुसारको सरसङ्गत गरिरहेको छु। अरू पनि भ्रष्टाचारको यो अभियानहरू पनि विभिन्न ठाउँ ठाउँमा चलिरहेका छन्, जसले जसरी गरे पनि भ्रष्टाचार गर्नुहुन्न भन्ने अभियान चलाउनु त राम्रो हो नि त। त्यो हिसाबले गर्दाखेरि सबैजना अहिले आएको छन्। हजुरलाई म अवगत गराउँ, यो 2036 साल र 46 साल होइन, जनता अब बुझ्ने छन्। मैले अघि हजुरलाई अगाडि पनि भने, अब यिनीहरूले गरेको जुन जुन यिनीहरूले जुन जति यिनीहरूले यो देशप्रति घात गरेको छन्, यो चाहिँ जनताले हिसाब किताब खोज्छन्।
त्यसतर्फ हरेक नागरिकहरू सचेत हुनु पर्यो, जागरुक हुनु पर्यो, अगाडि बढ्नु पर्यो।
हो हो हजुर,
नेताले जे गरे नि हस् ठिक छ भनेर ताली ठोक्नु भएन।
ताली ठोक्नु भएन हजुरको। अनि बुझ्ने जनताले तपाईँको घरमा टिभी हेर्ने, अनि के छ भने चाहिँ अहिले म प्रायः जसो साथीभाइहरूकोमा यताउता जान्छु, हजुरको नेताको तपाईँको टिभीमा फोटो आयो भने त्यो रिमोटले चेन्ज गरिदिने, नेताप्रति त्यति आक्रोशित वितृष्णा।
वितृष्णा।
अनि हजुरको त्यो युट्युबमा एकदमै भङ्कुर पाराले गाली गर्ने, अब त्यो होइन। अब साँच्चीकै यिनीहरूले त हामीलाई पनि त बोल्नुपर्ने केही जरुरत थियो र मलाई पनि दुई चिज खान पुगेको छ, मेरो पनि हरेक कुराहरू सेवा सुविधा थियो होला, मलाई पनि पुग्ने थियो होला, तर म बोलिरहेको छु नि त होइन। मलाई मेरो फ्यामिली सबैजनाले तिमी किन बोल्नु पऱ्यो, मेरो पनि तपाईँको सबैजना बाहिर छन्, मलाई त किन बोल्नु पऱ्यो, तिमी त देशमा कोरोना लाग्न लाग्यो, यो लाग्यो। मैले हजुरलाई भनौँ, मेरो दुई चारवटा देशको भिसा पनि छ, राम्रो राम्रो देशको म जान पनि सक्थेँ, तर म साँच्चीकै यो देश भनेर बसेको नि त। मसँग मेरो लेभलको साथीहरू धेरै छन्। मैले एक दुईवटा मिडियामा पनि भने, म त्यो कुनै पनि कार्यक्रममा जानुभन्दा अगाडि चाहिँ पहिला धेरै सोच विचार पुऱ्याएर जानुपर्छ हजुरको। किन भन्दाखेरि मप्रति विश्वास गर्ने मान्छेहरू धेरै, मेरो हातहरू धेरै छ, मसँग डक्टर पनि छ, पाइलट पनि छ, पढे लेखेको समाजसेवीदेखि लिएर धेरै कुरा छन्। मलाई उनीहरूले चाहिँ अहिले तलबाट त्यो पुसअप गरिरहेको छन्, सुनिल तिमीले चाहिँ साँच्चीकै राम्रो सोचेर गयो भने त्यो चिजमा चाहिँ हामी पनि आउँछौँ भनेर अहिले चाहिँ हाम्रो एउटा त्यो कोटेश्वरमा हजुरलाई म कुनै दिन हाम्रो प्रोग्राम भएको बेला, एउटा त्यो मिटिङ भएको बेला म हजुरलाई फोन गरेर बोलाउने पनि कष्ट गर्नेछु, त्यतिखेर आइदिनु होला भन्ने अनुरोध पनि गर्दछु। हामी चाहिँ अहिले लगभग लगभग त्यसरी लागिरहेछौँ। अहिले त्यो हिसाबले गर्दाखेरि अब मैले अघि हजुरलाई भने, अब त्यो साँच्चीकै युट्युबमा लेख्ने, त्यसपछि कमेन्ट लेख्ने, गाली गर्ने त्यो होइन, यिनीहरूले गरेको गल्तीलाई चाहिँ साँच्चीकै अब त्यो जसरी हिजो गुठी विधेयक जनताले रोकेर जसरी रोके, यिनीहरूको भ्रष्टाचारको विरुद्धमा पनि हामीले ठुलो आवाज उठाएर यो भ्रष्टाचारीको एक एकजनाको त्यो नामसहित त्यो तपाईँको त्यो बाटोमा ल्याएर बाटोमा यिनीहरूको त्यो सम्बोधन गरेर यो भ्रष्टाचारलाई चाहिँ अबदेखिबाट चाहिँ तपाईँहरूले भोट नदिनु होला, देश डुबाउने यही हो, हाम्रो प्रत्येक युवालाई चाहिँ बाहिर विदेश लखाट्ने यही हो भनेर चाहिँ हामीले एउटा चाहिँ सबैजना माइतीघर मण्डलामा जसरी अहिले जहाँ आन्दोलन हुन्छ त्यहाँ आएर हामीले एकजुट भएर अगाडि बढ्यो भने चाहिँ यिनीहरूले हिजोको दिनमा चाहिँ अब यिनीहरूले चाहिँ यो देशबाट त्यो प्रत्येक जनताबाट त्यो जनताले अब हिसाब किताब त्यो राम्रोसँग यिनीहरूसँग खोज्छन् सर।
जनता जागरुक हुनु पर्यो, यही नै हो निष्कर्ष।
पर्यो हो हो हो।
हुन्छ, यहाँसम्म आइदिनु भयो, आफ्ना विचारहरू हामीले हाम्रो माध्यमबाट हाम्रा दर्शकहरू माझ राख्ने अवसर पायौँ। यहाँलाई हामी धेरै धेरै आभार व्यक्त गर्छौँ। धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि यो दुई शब्द जुन देशको बारेमा त्यसरी राख्ने मौका दिनुभयो, उहाँ हजुरलाई पनि धेरै धेरै धन्यवाद।